हेर त वैकुण्ठवासीहरू कति आनन्दित। आहा हो पार्वती, कतै छम छम आवाज आइरहेको जस्तो सुनिरहेको छु मैले।
हजुर,
तिमीले पाउजो लगाएको छौ कि छैनौ?
मैले त नाइ, मैले त पाउजो लगाउनै बिर्सेछु स्वामी।
होइन, पाउजोको आवाज कसरी आइरहेको छ हेर त, सुन न।
बगैँचामा।
अरे पार्वती, हेर त कति सुन्दरी। अरे तिमी यही बस है त। ए सुन्दरी, को हौ तिमी? नाग कन्या हौ कि देवकन्या हौ कि मनुष्य हौ कि को हौ?
आज वैकुण्ठमा आनन्दपूर्वक विश्राम गर्दैछु। ओम नमो नारायण।
पार्वती, हे पार्वती, आऊ आज हामी वैकुण्ठ लोक जाउँ।
हजुर, किन स्वामी?
आऊ अब हामी वैकुण्ठ लोकतर्फ जाउँ। तिमीलाई थाहा छ पार्वती,
के स्वामी?
भगवान विष्णुले सारा देवी देवता सहित राक्षस गणलाई पनि आफ्नो मोहिनी रूपको अवतारको, मोहिनी अवतारको दर्शन गराउनु भएछ।
ओहो, हो र?
त्यति बेला म कालकुट विष सेवन गरेर गोसाईकुण्डमा शयन गरिरहेको थिएँ। हामीले मात्रै छुट्यायौँ मोहिनी अवतार दर्शन गर्नको लागि। त्यसैले अब वैकुण्ठ लोक गएर विष्णुदेवलाई आग्रह गरौँ, हामीलाई पनि मोहिनी अवतार देखाइदिनुहोस् भनेर। हुँदैन पार्वती?
अनि विष्णुदेवले दर्शन गराउनुहुन्छ त?
सारा जगतलाई त दर्शन गराउनु भयो भने हामीलाई दर्शन गराउनुहुन्न होला त? एकपटक गएर अनुरोध त गरौँ, कतै दर्शन गराइदिइहाल्यो भने त हाम्रो पनि जय जय हुन्छ नि, होइन?
ठिकै छ स्वामी, त्यो पनि हो स्वामी।
ल जाउँ, आऊ। विष्णुदेव प्रणाम।
ओहो,
वैकुण्ठनाथ,
प्रणाम वैकुण्ठनाथ।
प्रणाम प्रणाम माता। भोलेनाथ, यो के देख्दैछु आज हजुर यो वैकुण्ठ लोकमा के काती कामले सवारी भयो होला भोलेनाथ? आज्ञा होस्।
हे वैकुण्ठनाथ, हजुरसँग एउटा आग्रह गर्न आएका छौँ हामी।
आग्रह?
हो
कस्तो आग्रह भोलेनाथ, कृपा होस्।
हे प्रभु, जब म कालकुट विष सेवन गरेर गोसाईकुण्डमा शयन गरिरहेको थिएँ नि प्रभु, त्यति नै बेला हजुरले सारा जगतमा मोहिनी अवतारको दर्शन गराउनु भएछ। मोहिनी अवतार लिनु भएपछि सारा देवी देवता, दानवहरू, यक्षगण, किन्नर सबैले हजुरको मोहिनी अवतारको दर्शन गर्न पाए। हामी दुई मात्र छुट्यौँ। त्यसैले प्रभु, आज माता पार्वतीको साथमा म स्वयं आएको छु हजुरलाई आग्रह गर्नको लागि। प्रभु,
भोलेनाथ, यो कस्तो कुरा गर्दै हुनुहुन्छ? मोहिनीको रूप पनि घरिघरि मैले दर्शन दिइराख्न सक्छु र प्रभु? त्यो त त्यति बेला देवताहरू जब आपतमा थिए, मैले देवताहरूको रक्षाको लागि जुन अवतार धारण गरेको थिएँ, तर हजुर त्यति बेला छुट्नुभयो प्रभु। त्यसैले अब यो कष्ट नगरौँ होला भोलेनाथ।
त्यसो होइन प्रभु, हजुरले जुन जुन अवतार लिनुभयो सबैको दर्शन गर्ने मैले अवसर पाएँ। तर प्रभु, यो मोहिनी अवतारको दर्शन नगरी म कसरी रहन सकौँला र?
अरे भोलेनाथ, हजुरले त मलाई कस्तो फन्दामा बनाउनु भयो। हजुरको वचन म नकार्न पनि सक्दिनँ, तर केही गरी हजुर यो मोहिनी अवतार मैले धारण गरेँ भने हजुर मोहिनी अवतारकै पछि पछि लागेर सारा कुराहरू बिर्सिनु भयो भने यसको जिम्मा कसले लिन्छ भोलेनाथ?
हे प्रभु, मलाई स्वयं कामदेवले त आफ्नो वशमा राख्न सकेनन् भने हजुरको मोहिनी अवतारले आफ्नो वशमा राख्न सक्ला र प्रभु? मलाई कसैले आफ्नो वशमा राख्न सक्दैन। म कसैको मोहमा फस्दिनँ प्रभु। त्यसैले हजुरको मोहिनी अवतारको रूपको मोहमा फस्छु भन्ने हजुरलाई चिन्ता छ भने यो चिन्ता छोडिदिनुहोस्।
यो साँच्चै हो त प्रभु?
हो।
यदि हजुर मैले मोहिनी अवतार धारण गरेपछि मोहिनी अवतारको पछि पछि लागेर सारा संसार भुलेर हजुर यो संसारबाटै मोहिनीकै पछि लागेर बिताउनु भयो भने यो संसार जगत कसरी चल्छ भोलेनाथ?
होइन प्रभु, हे प्रभु, हे वैकुण्ठनाथ,
त्यसैले बस भयो, यसको दर्शन गर्ने चेष्टा नगर्नुहोस् भोलेनाथ।
हे वैकुण्ठनाथ, हजुरलाई त थाहा छँदैछ यो त्रिलोकमै सबैभन्दा सुन्दरी मेरी पार्वती हो। मेरी पार्वती यति सुन्दरी छिन्, यति सुन्दरीको मोहमा त म फसेको छैन भने हजुरको मोहिनी रूपमा म फस्छु होला त प्रभु? मलाई त मात्र हजुरको मोहिनी रूपको दर्शन गर्ने इच्छा छ, त्यसैले त्यही इच्छा व्यक्त गर्नको लागि हजुरको सामु आएको छु।
ठिक छ भोलेनाथ, आज हजुरको कुरामा म सहमत भएँ, तर हजुरले केही गरी मोहिनी अवतारको स्वरूपलाई देखेर सारा सर्वस्व भुल्नुभयो भने यसको जिम्मा मैले लिने छैन।
निश्चिन्त हुनुहोस् विष्णुदेव, निश्चिन्त हुनुहोस् विष्णुदेव।
हजुर आफै सम्हाल्नुहोस्। हजुर यही बगैँचामा डुली बस्नुहोस्। हजुरले केही समयमा, कुनै समयमा अवश्य पनि मोहिनी रूपको दर्शन प्राप्त गर्नुहुनेछ।
अवश्य प्रभु, अवश्य हजुरको जय होस्।
म अहिले बिदा हुन्छु भोलेनाथ। प्रणाम। अवश्य पनि।
पार्वती, देख्यौ नि, मैले भनेको थिएँ नि विष्णुदेव अवश्य प्रसन्न भएर हामीलाई मोहिनी अवतारको दर्शन गराउनुहुन्छ भनेर। त्यसैले अब चिन्ता नगर, चाँडै नै हामीले मोहिनी अवतारको दर्शन पाउनेछौँ र सारा जगतले जसरी मोहिनी अवतारको दर्शन पाएका थिए त्यसरी नै हामीले दर्शन पाउनेछौँ। ल,
स्वामी, कति बेर पर्खनु पर्ने हो?
जति बेर पर्खन परे पनि पर्खाउन, बरु यो वैकुण्ठको बगैँचाहरू भ्रमण गरौँ, यी सुन्दर फुलहरूलाई हेरौँ। हेर न कति सुन्दर छ यो वैकुण्ठ। आहा,
हो नि स्वामी, कैलाशभन्दा पनि धेरै सुन्दर रहेछ स्वामी।
हो त, ल तिमी यहाँ बस्दै गर, हेर त यो सुन्दर फुलहरू दर्शन गर्दै गर, अवलोकन गर्दै गर। वैकुण्ठ यति सुन्दर छ, त्यसैले त सारा जगतका प्राणीहरू वैकुण्ठको लागि यति दुःख गर्दा रहेछन्। हेर न कति सुन्दर छ वैकुण्ठ। आहा, हेर त वैकुण्ठवासीहरू कति आनन्दित। आहा, हो पार्वती, कतै छम छम आवाज आइरहेको जस्तो सुनिरहेको छु मैले।
हजुर,
तिमीले पाउजो लगाएको छौ कि छैनौ?
मैले त पाउचो लगाउनै बिर्सेछु स्वामी।
होइन, पाउजोको आवाज कसरी आइरहेको छ हेर त, सुन न।
बगैँचामा।
अरे पार्वती, हेर त कति सुन्दरी। अरे तिमी यही बस है त। ए सुन्दरी, को हौ तिमी? नाग कन्या हौ कि देव कन्या हौ कि मनुष्य हौ कि को हौ?
मलाई चिन्नु भएन?
को हौ सुन्दरी तिमी? आहा, हेर त पार्वती कति सुन्दरी। को हौ सुन्दरी तिमी भन? देवकन्या हो कि नागकन्या हो कि स्वर्गकी अप्सरा हो कि को हौ तिमी भन? हेर सुन्दरी,
म त कोही होइन भोलेनाथ, यो वैकुण्ठको सेविका हुँ।
ओहो, वैकुण्ठको सेविका नै यति सुन्दरी। आहा, हे सुन्दरी, तिमी साह्रै सुन्दरी रहेछौ। यो कैलाशपति शिवजीलाई तिमी मन पर्यो। आऊ मेरो साथमा आऊ, तिमी जस्तो सुन्दरी पाएपछि मैले सारा संसार भुल्नेछु। आऊ।
अह, म त आउँदिनँ।
त्यसो नभन सुन्दरी,
राम्री देखेपछि छोरा मान्छेले सबै मन पराइहाल्छ।
त्यसो होइन नि सुन्दरी, तिमी त अति नै सुन्दरी छौ। आऊ, आऊ मसँग नृत्य गर।
नाइ, म त आउँदिनँ,
त्यसो नभन सुन्दरी, आऊ सुन्दरी।
म त मरे पनि आउँदिनँ।
हे मोहिनी रूपा देख्यो झुलुकै, भाङको गेडी कुटुकै शिव भुतुकै, पार्वतीलाई साथमा लिए शिव शङ्कर भोलानाथ, पार्वतीलाई साथमा लिए शिव शङ्कर भोलानाथ। कैलाश जाने बाटैमा गर्छन् मनको बात। हे मोहिनी रूप देख्यो झुलुकै, भाङको गेडी कुटुकै शिव भुटुकै, भाङको गेडी कुटुकै शिव भुटुकै।
बाबा, मेरो पछि पछि नआउनुहोस् है,
हे सुन्दरी, आऊ सुन्दरी, आऊ मेरो अङ्गालोमा।
मेरो पछि पछि नआउनु है भोलेनाथ।
आहा कति राम्री केटी हेर न मैया देखियो। आहा कति राम्री केटी हेर न मैया देखियो। शिव शङ्कर भोलानाथको मनै लोभियो। शिव शङ्कर भोलानाथको मनै लोभियो। हे मोहिनी रूप देख्यो झुलुकै, भाङको गेडी कुटुकै शिव भुटुकै, भाङको गेडी कुटुकै शिव भुटुकै।
हे सुन्दरी, तिमी साह्रै सुन्दरी छौ, तिम्रो लागि म योग्य छु। तिमीलाई लाज लाग्यो होला। आऊ, म आँखा बन्द गरेर नृत्य गर्छु, तिमी मेरो समीपमा आऊ सुन्दरी। कतै मैले आँखा खोलेर तिमीलाई लाज लागेको त होइन? नाको माला त्रिशूल झर्यो मोहिनी पछि दौडिँदा। नाको माला त्रिशूल झर्यो मोहिनी पछि दौडिँदा। वर्ष दिनै पुगिसक्यो विष्णु नचिन्दा। हे मोहिनी रूप देख्यो झुलुकै, भाङको गेडी कुटुकै शिव भुटुकै, भाङको गेडी कुटुकै शिव भुटुकै। सुन्दरी, तिमीलाई गाह्रो भए जस्तो छ, तिमीलाई अप्ठ्यारो भए जस्तो छ। आऊ, म आँखा बन्द गरेर नृत्य गर्छु, तिमी मेरो समीपमा आऊ।
भोलेनाथ, हजुरले आँखा बन्द गरेर मलाई अँगालो हान्न सक्नुहुन्छ त? ल, आँखा बन्द गर्नुहोस्, मेरो पछि पछि आउनुहोस् है।
एक दिन बगैँचामा मोहिनी राम्री देखियो। एक दिन बगैँचामा मोहिनी राम्री देखियो। आउन प्रिय भनी जाँदा नारायण भइदियो। हे शिवाजी त लाजले भुतुकै, भाङको गेडी कुटुकै शिव भुटुकै, भाङको गेडी कुटुकै शिव भुटुकै, भाङको गेडी कुटुकै शिव भुटुकै। प्रभु भोलेनाथ, हजुरले यो के गर्दै हुनुहुन्छ प्रभु?
भोलेनाथ, मैले त हजुरलाई भनेकै थिएँ, हजुर यो मोहिनीको रूप हजुरले देख्न सक्नुहुन्न, दर्शन नगर्नुहोस् भनेर।
प्रभु,
तर हजुरले भन्नुभएको थियो स्वयं कामदेवले पनि मलाई वशमा पार्न सकेको छैन भनेर। आज हजुरको हालत त मैले बुझेँ नि भोलेनाथ।
प्रभु, मलाई क्षमा गर्नुहोस् प्रभु। यतिका समयसम्म जसको पछि पछि नृत्य गरिरहेको थिएँ त्यो हजुरको मोहिनी अवतार थियो प्रभु।
अवश्य पनि भोलेनाथ, हजुरले भन्नुभएको थियो म चराचर जगतमा कसैको स्वरूप देखेर पनि यो चराचर जगतमा पार्वती भन्दा सुन्दरीहरू कोही छैनन् भन्दै हुनुहुन्थ्यो भोलेनाथ। तर मोहिनी अवतारको पछि लागेर आज हजुरले यत्रो समय सारा ल हेर्नुहोस् न हजुरको।
वर्षौँ समय वर्षौँसम्म म जुन सुन्दरीको पछि लागेर नृत्य गरिरहेको थिएँ त्यो हजुरको मोहिनी अवतार हो भन्ने कुरा मैले चिन्न सकिनँ प्रभु, मलाई क्षमा गर्नुहोस्।
ठिक छ भोलेनाथ, हजुरलाई त मैले क्षमा गर्न सक्छु, तर पार्वती माता कति क्रोधित भएर बस्नुभएको छ थाहा छ हजुरलाई?
प्रभु,
अब यो कुरा भने हजुरको घरको मामला हजुर आफै मिलाउनुहोस्, म भने लागे वैकुण्ठतिर। जय होस् भोलेनाथ।
प्रभु, आज मैले के गरेँ? एउटा स्त्रीको रूपको पछि लागेर आफ्नै घरबार बिगारे। पार्वती,
म त बोल्दै बोल्दिनँ।
पार्वती, नरिसाउ पार्वती, मलाई क्षमा गर।
खुब राम्री देखेपछि त भुतुक्कै भएर मर्न पर्ने।
हेर पार्वती, भगवान विष्णुको यो मोहिनी रूप देखेर मेरो मनमा अनेकौं आशाहरू पलाए, लोभहरू पनि पलाए।
हो,
त्यसैले मैले तिमीबाट लज्जित हुनु पर्यो।
यो छोरा मान्छेको त जातै नहुने क्या।
हेर पार्वती, मलाई क्षमा गर। अब आइन्दा कहिल्यै पनि म अरू स्त्रीहरूको रूपको देखेर लोभिने छैन, मोहित हुने छैन।
म त बोल्दै बोल्दिनँ, म त बोल्दै बोल्दिनँ, गएँ म त कैलाशमा।
त्यसो नभन पार्वती।
म त गएँ, जेसुकै गर्नु।
हेर पार्वती, त्यसो नभन न। आजदेखि म प्रण गर्छु, कुनै पनि स्त्रीको रूप देखेर म मोहित हुने छैन, मात्र तिमीबाटै आनन्द लिनेछु।
त्यो त मुखले ठिक्क पार्ने मात्रै हो, हामीलाई थाहा नभएर।
होइन, त्यसो कदापि हुने छैन। हेर, आज म पर स्त्रीको लोभले गर्दा, मोहले गर्दा म कति लज्जित हुनु परेको छ तिम्रो अगाडि। हेर, गल्ती मेरै हो। गल्ती गरेपछि गल्ती स्वीकार्नुपर्छ पार्वती। मैले गल्ती गरेँ, मलाई क्षमा गर। अब आइन्दा म कहिल्यै यस्तो गर्ने छैन।
म त क्षमा गर्दै गर्दिनँ, अब जेसुकै गर्नुहोस्, म त गएँ कैलाशतिर।
हो पार्वती, त्यसैले मनुष्यहरू पनि यसरी पर स्त्रीहरूको मोहमा फस्यो भने, पर स्त्रीको लोभमा फस्यो भने यस्तै अवस्था आउँछ। यसरी नै लज्जित हुनुपर्छ। मैले त यही सिकाउन खोजेको थिएँ।
म त बोल्दिनँ, भरे भात पनि पकाउँदिनँ, म त आगो पनि बाल्दिनँ, जेसुकै गर्नुहोस्।
हिँड पार्वती, अब कैलाश जाउँ, यसरी बस्नु हुँदैन। त्यसैले आजदेखि कसैले पनि पर स्त्रीको मोहमा नफसु। सबै कोही पनि लज्जित हुनुपर्ने छैन। आऊ, जसरी म लज्जित भएको छु त्यसरी कोही पनि लज्जित हुन नपरोस्। आऊ।
पक्कै आज तरकारीमा 1 केजी नुन हालिदिन्छु।
हो पार्वती।
जय होस्।